नमस्कार, म भरत पुन मगर, पाणिनी स्पोर्ट्स एकाडेमीको अध्यक्ष। आज यो डिआरजी सुमन फ्रेन्ड्स क्लबद्वारा यो चाहिँ विजया दशमी तथा चाहिँ शुभ दीपावलीको अवसरमा यो शुभकामना आदान प्रदान तथा यो देउसी भैलो कार्यक्रममा हामी उपस्थित भई चाहिँ यो कार्यक्रममा चाहिँ मजा एउटा देउसी भैलो खेलेर त मजा पनि लियौँ र जुन चाहिँ यो डिआरजी सुमन त पत्रकारिता क्षेत्रमा जति चाहिँ अब्बल हुन्छ त्योभन्दा अझै समाज सेवा र चाहिँ जस्तो यो स्थानीय यो तहमा यो चाहिँ पाणिनी 5 मैदानमा रहेका जस्तो क्लबहरू देखियो, हामीले यो राधाकृष्ण युवा क्लब र चाहिँ झुमादेवी युवा क्लबलाई यहाँ चाहिँ उपस्थित गराएर अब हामी चाहिँ पाणिनी स्पोर्ट एकाडेमी, पाणिनी पर्यटक समाज लगायत सबै व्यक्तित्वलाई उपस्थित गराएर यहाँ उहाँले चाहिँ एउटा आज पाणिनीको चाहिँ नमुना नै देउसी भैलो चाहिँ सुरु गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले हृदयदेखि नै धन्यवाद दिँदै त्यो देउसी भैलो टिमले पनि चाहिँ सायद चाहिँ डिआरजी सुमन को हो भनेर उहाँले चाहिँ अब हामीले भन्दा पनि उहाँहरूले पनि राम्रोसँग चिन्नु भएको छ। यसमा अब चाहिँ डिआरजी सुमनलाई अब उत्तरोत्तर प्रगतिको कामना गर्दै अगाडि बढ्नु नै छ भन्दै मैले यो भन्दै उहाँलाई शुभकामना दिन चाहन्छु।
नमस्ते, म लक्ष्मण गौतम, पाणिनी स्पोर्ट्स एकाडेमीको सचिव र आज यो शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रमको आयोजना गर्नुहुने डिआरजी सुमनसँग यो हामी भलाकुसारी एउटा अनौपचारिक माहौलमा छौँ। मैले पाणिनी गाउँपालिकामा रहेर र अर्घाखाँची जिल्लामा रहेर देख्दाखेरि डिआरजी सुमन जति मिडिया र पत्रकारिताको क्षेत्रमा एक्टिभ हुनुहुन्छ त्योभन्दा धेरै उहाँले सामाजिक कामहरू पनि गर्नुहुन्छ। धेरै दिनदुखीहरू लगायत अब विशेष गरेर उहाँले रोगी पीडित, त्यो बाढी पीडित होला, कुनै पनि प्रकोप पीडितहरूलाई सहयोग गर्न छुटाउनु भएको छैन, जहाँ पनि पुग्नु भएको छ। साह्रै सक्रियताका साथ पत्रकारिता गर्नुहुन्छ। एउटा पाणिनी गाउँपालिकामा निष्पक्ष र स्वतन्त्र पत्रकारको उदाहरण बन्नु भएको छ। यसको लागि उहाँको उज्जवल भविष्यको कामना गर्दै मुरीमुरी धन्यवाद। दीपावलीको शुभकामना पनि।
नमस्कार, म सागर घिमिरे, हुमनाथ पनि भनेर चिनिन्छ मलाई। म पाणिनी स्पोर्ट्स एकाडेमीको सदस्य, साथै प्रवक्ता र पेसाको हिसाबले म शिक्षक पनि हो। मैले डिआरजी सुमनलाई चिन्दाखेरि कसरी चिन्छु भन्दा एउटा स्वतन्त्र पत्रकारको हिसाबले नियमित कामहरूलाई प्रोत्साहन गर्दै विभिन्न किसिमका अनियमितता हुने निकायहरूमा एक किसिमको डर पैदा गर्नुभएको छ। राष्ट्रको चौथो अङ्ग पत्रकारको हिसाबले पत्रकार आउँछन्, हामीले अनियमितता गर्नुहुन्न भन्ने किसिमको डर पैदा गर्नुभएको छ र आगामी दिनमा पनि विभिन्न किसिमका सामाजिक सेवाका कामहरू साथसाथै त्यस्ता किसिमका अनियमितताका विरुद्धमा अगाडि बढ्नुहुनेछ। त्यसको शुभकामना दिँदै र हजुरहरूबाटै अथवा हजुरबाटै हामी जस्ता युवाहरूलाई पनि केही प्रेरणा मिलेको छ, हामी पनि अगाडि बढ्नको लागि साथ मिलेको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।
नमस्कार, म प्रकाश प्युठानी, पाणिनी पत्रकार एसोसिएसनको अध्यक्ष। डिआरजी सुमन भन्दा पनि कालो अरिङ्गाल भनेर उहाँ परिचित हुनुहुन्छ। हामी सँगै सहकार्य पनि गर्छौँ। पत्रकारिता क्षेत्रमा प्राय जुन तरिकाले एउटा जुन महासङ्घहरू भन्ने छ होइन, जहाँ चुनावमा भोट हाल्नका लागि लाइनमा लागिन्छ, त्यहाँनिर एउटा स्वतन्त्र पत्रकारको रूपमा त्यहाँ चुनाव भइरहेको अवस्थामा पनि त्यहाँ रिपोर्टिङ गर्न पुगिरहेको मैले हाम्रो कालो अरिङ्गाल अर्थात् डिआरजी सुमनलाई देखेको हो। उहाँबाट नै म इन्सपायर भएको हो कि पत्रकारिता भने यस्तो हुनुपर्छ। यसभन्दा अगाडि पनि मैले अन्य ठाउँमा पत्रकारिता गर्दै गर्दाखेरि अन्य कन्ट्रीमा गरेको थिएँ, त्यहाँनिर चाहिँ हामीले धेरै पत्रकारिता स्वतन्त्र देख्यौँ। नेपालमा चाहिँ म देखाएको थिएन र यहाँसँग जुन तरिकाले म भेटेँ र अहिले पत्रकारितामा लागिरहेको छु म, त्यसमा चाहिँ स्वतन्त्र पत्रकार चाहिँ स्वतन्त्र नै हुनुपर्छ भन्ने मेरो मान्यता हो र म पनि स्वतन्त्रै पत्रकारिता गर्न मन पराउँछु र कालो अरिङ्गाल कालै अरिङ्गाल नै रहनुपर्छ भन्ने पनि म आशा गर्छु। धन्यवाद।
म सुभाष गौतम, म शिक्षक पनि हो। डिआरजी सुमन कस्तो भन्ने मेरो विश्लेषण। अर्घाखाँचीको पत्रकारिताको इतिहासमा डिआरजी सुमन एउटा पत्रकारिताको जगतमा एउटा एक्लो बृहस्पतिको नामले पनि मैले आफूले विश्लेषण गरेको छु। अहिले यो नेपाल लगायत बढी नेपालमा प्रचलित के भइरहेको छ भने राजनीतिक दलका झोले पत्रकारहरू स्थापित भइसकेका छन्, तर पनि त्यसको विरुद्धमा एउटा स्वतन्त्र पत्रकारिताको आवाज बुलन्द गर्दै गाउँमा रहेका असत्य सत्य घटनालाई चिरफार गर्ने मुख्य एउटा पत्रकारिता जगतको यो पाणिनी अर्घाखाँचीको एउटा हिरोको रूपमा मैले डिआरजी सुमनलाई लिएको छु भन्दै म बिदा हुन्छु।
म झबिन सुनाम, पाणिनी टुरिज्म सोसाइटीको अध्यक्ष।
आज देउसी भैलोको माध्यमद्वारा पाणिनीको यस साझा थलोमा हामीलाई उपस्थित बनाएर एउटा कार्यक्रमको भव्य आयोजना गर्नुभयो, त्यसको लागि डिआरजीलाई धन्यवाद दिन चाहन्छु। र डिआरजीसँग लामो समय एकाग्र हुने अवसर मिल्यो। धेरै ठाउँमा हामी सँगै जुटेका छौँ, सँगै हिँडेका छौँ, सँगै साक्षात्कार पनि गरेका छौँ। यो सवालमा उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा चिनिनु भएको छ। उहाँलाई आगामी दिन सधैँ सुख होस् र आगामी दिनमा सबै पर्यटन, सांस्कृतिक, खेल सबै क्षेत्रमा हामीलाई सहयोग गर्नुभएको छ, पाणिनीलाई सहयोग गर्नुभएको छ, जिल्लालाई सहयोग गर्नुभएको छ, राष्ट्रलाई सहयोग गर्नुभएको छ। उहाँलाई र आगामी दिनमा उहाँको जीवन, उहाँले गरेको यो सामाजिक भाव अझै अगाडि बढोस्। उहाँलाई हार्दिक शुभकामना।
नमस्कार, म डिआरजी सुमन फ्यान्स क्लबको महासचिव। डिआरजीको परिचय दिनभन्दा पहिले हजुरहरूले चाहिँ विभिन्न अग्रज साथीहरूसँग थाहा पाइसक्नु भएको छ। हामीले यस क्लब स्थापना के को लागि गऱ्यौँ भन्दाखेरि एउटा चाहिँ दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्न सकियोस् देश विदेशमा रहेर, अनि चाहिँ विभिन्न गरिब दुखीहरूलाई चाहिँ एउटा सहयोग गरेर सबैसँग चाहिँ सङ्कलन गरेर एउटा माध्यमद्वारा कसैलाई सहयोग गर्न सकियोस् भन्ने एउटा उद्देश्यले चाहिँ यो डिआरजी सुमन फ्यान्स क्लब हामीले विगत 2 सालदेखि चाहिँ हामीले चालु गरिसकेका छौँ। विभिन्न देश तथा विदेशमा रहेर मेरा अग्रज साथीहरूले चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ। र यही भन्दै अब सबैले चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ र आगामी दिनमा पनि साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशामा छौँ। र यही भन्दै 2078 सालको विजयादशमीको शुभकामना पनि दिन चाहन्छु। ल चाहिँ अहिले दीपावली लगत्तै चाहिँ मेरो एउटा दुईवटा गीत चाहिँ सुटिङ भइसकेको छ। त्यसमा चाहिँ म मोडल बनेर खेलिसकेको छु र आउँदैछ। आशा छ हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नुहुनेछ। पाणिनीबाट सबै पाणिनी पर्यटन समाज लगायत सम्पूर्ण संस्थाले चाहिँ मलाई साथ सपोर्ट गरेर अगाडि बढाउनुहुनेछ भन्ने म धेरै आशा राखेको छु। भन्दै सबै नेपाली दर्शक श्रोतालाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते। पर्यटन प्रवर्धन, खेल खेलाडीको प्रोत्साहन, पत्रकारिताको विकास र कलाकारिताको प्रवर्धनका लागि हामीहरू यति बेला पाणिनीबाट लागिरहेका छौँ र यसै टिमले हामीलाई सहयोग गरिरहेको छ। यही टिम हातमा हात मिलाएर अगाडि बढेको छ। तपाईँसँग भएको खेलाडी, तपाईँसँग भएको पत्रकार, तपाईँसँग भएको पर्यटकीय क्षेत्र, तपाईँसँग भएको विशेष गरेर जोड्दै गर्दा हरेक तत्त्वलाई हामीसँग ल्याउनुहोस्। हातमा हात मिलाएर हामीले यसै टिमले काम गर्नेछौँ। यो टिम जुटिसके पछाडि पाणिनीको विकास सम्भव छ भन्ने कुरामा हामी ढुक्क छौँ। डिआरजी सुमन फ्यान्स क्लबमा जोडिनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई जो सदस्य भइसक्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको साथमा तन मन धन र ज्यान लगाएर चाहिँ मैले काम गर्ने प्रतिबद्धता दिन चाहन्छु। र विशेष गरेर पाणिनी पर्यटन समाज, पाणिनी कलाकार समाज, पाणिनी स्पोर्ट एकाडेमी र पाणिनी पत्रकार समाजका लागि मैले गर्न सक्ने चिज शरीरको अङ्ग भङ्ग यानि कि हात र खुट्टा काटेर समेत चाहिँ मैले दिन सक्ने प्रतिबद्धता र प्रमाण पनि मैले यहाँनिर दिँदै डिआरजी सुमन फ्यान्स क्लबमा जोडिएर नकारात्मक कुराकानीलाई बाहिर छोडेर सत्य कुराकानी लिएर सही समयमा सही काम मबाट सम्भव छ भन्ने व्यक्तिहरू आउनुहोला र मलाई यदि चित्त बुझाउनुहुन्न भने मैले चलाउने सामूहिक सञ्जालको आइडीलाई ब्लक गर्नुहोला र मेरो फोन नम्बर तपाईँको मोबाइलमा छ भने डिलिट हान्नुहोला र म हिँडिरहेको बाटोलाई ब्लक गरिदिनु होला र मलाई यदि सही हो र मैले काम गरिरहेका सही छन् भने मसँग जोडिने प्रयास गर्नुहोला। तपाईँले 1 रुपियाँ दिनुभयो भने मैले 100 रुपियाँ दिनेछु, तपाईँले 100 रुपियाँ दिएको ठाउँमा मैले 1000 दिनेछु र तपाईँले 1000 दिएको ठाउँमा मैले 1 लाख दिनेछु। यो मेरो प्रतिबद्धता विश्वभरिबाट रहने जानकारी गराउँदै समग्र टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।